आर्मी शासनतिर हो कि भन्ने,
सेना नै अन्तिम उपाय हो। अब नयाँ संविधान बनाउनु पर्यो, त्यसको लागि अन्तरिमकालीन व्यवस्था गर्नु पर्यो, त्यसको नेतृत्व कसले लिने भन्ने कुरा भयो। अब बोल्न पनि डर लाग्ने स्थिति, देश सिद्ध्याउने खेल हो यो, ग्रान्ड डिजाइन हो भन्थेँ म, त्यो हो कि भने जस्तो भइरहेछ अहिले। अब बोल्नका लागि केही शब्दै बाँकी रहेन, अब के बोल्नु के भन्नु। केपी ओलीको अकर्मण्यता र बेइमानीको शिकार सिंह देश हुन पुग्यो। यो विदेशी घुसपेट भनेर यसले चाहिँ निकास पाउँछ? यसको ठोस विश्लेषण हुनुपर्छ कि पर्दैन? अब यो बाटोमा एक कदम पनि अगाडि बढियो भनेदेखि त्यो घातक हुन्छ। बालेनहरूले कामद्वारा जनताको मन जितेका थिए। अब पुराना दलहरू पनि त्यति भइरहँदाखेरि अब रामनाम जपेर त बस्दैनन् होला, उनीहरू पनि बिस्तारै तङ्ग्रिन्छन् होला, अनि के हुन्छ त भन्ने कुरा भयो।
त्यहाँ
बेबी किङको अवधारणा पनि सुने मैले, खरबौँको क्षति भएको छ यहाँ। अब यसलाई पुर्ताल कसरी गर्ने त, कहाँ बसेर देश चलाउने त?
बसेर देश चलाउने भन्ने कुरा हो, खालि चौरमा बसेर टेबल राख्ने कुरा त भएन।
अब भएन होला।
अहिले विद्यमान जुन छ जनादेश लिएर आएको संसद, यसको औचित्य भयो कि भएन डाक्टर साहब?
यो त विघटित भइसक्यो। अब सेना अगाडि आयो भने त सेनाले त शक्ति नै प्रयोग गर्नुपर्ने अभ्यासहरू देखिन्छन्। कस्तो नेतृत्वलाई हामीले बोकेर हिँडेछौँ त?
आर्मीले एउटा एक्सन त सुरु गरेको छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, देश एक खालको आगोमाथि छ, नेताहरूको हविगत जे नहुनु पर्ने हो त्यस्तै भएको छ। प्रधानमन्त्री कहाँ छन् टुङ्गो छैन। एमाले, काङ्ग्रेस, अहिले अब राजनीतिक दलका नेताहरू, पार्टीहरूको अवस्था निरीह अवस्था देखा परेको छ। समग्रमा अब देशको भविष्य कस्तो होला भन्ने खालको चिन्ताले अहिले छोपेको छ। एक खालको शून्यता जस्तो पनि छ। अब आर्मीको भरोसामा देश आइपुगेको छ, आर्मी सडकमा निस्किसकेको छ, सायद अब आर्मी शासनतिर हो कि भन्ने शङ्का पनि सबैतिर छ। तपाईँले के देख्नु भएको छ? यो घटनालाई कतिको तपाईँले आश्चर्यको रूपमा लिनुभएको छ या यो स्वाभाविक घटना नै यस्तो हुनै नै थियो भन्ने कुरा हो कि? तपाईँलाई के लाग्छ डाक्टर साहब, अब कता जान्छ यो समग्र परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब मैले यति त कल्पना गरेको थिइनँ, गफ गर्नु चाहिँ भएन होइन। जसरी प्रहारको निशाना जहाँ जहाँ भइरहेछ, संरचनाहरू सिद्ध्याउने होइन, राज्यका जुन इतिहासका धरोहर र विरासत अनि शक्तिका बिम्बहरूमाथि जसरी छानी छानी प्रहार गर्ने काम भयो, राष्ट्रपति भवनमाथि प्रहार भयो, सिंहदरबारमाथि प्रहार भयो, अब भाटभटेनी सिद्ध्याउने कुरा भयो, अब पशुपतिनाथको मन्दिर पनि प्रहारमा भन्ने कुरा सुनियो। अब यो सब हेर्दाखेरि अब सन्त्रस्त चाहिँ कहाँ भइयो भने छानी छानी घरमा चाहिँ प्रहार गर्ने एउटा नयाँ उपक्रम पनि देखा पर्यो। भनेपछि त भोलि त अर्कोलाई रिस उठ्ने बित्तिकै अर्कोको घरमाथि आगजनी हुने भयो। अहिले यो समूहले त्यो गर्यो भने अब यसले मानिलिउँ 10 वर्ष गर्ला, अब 10 वर्ष कति गर्ने हो, के के गर्ने हो थाहा छैन। 11औँ वर्षमा फेरि त्यहाँमाथि प्रहार होला। जसरी हिजो यिनीहरूले यो गर्थे नि त, एमाले माओवादी भन्नेले यही गर्थे, घरैमा आगो त बिरलै लगाएको थियो होइन। अब मैले सुने अब झलनाथको वाइफ पनि बित्नुभयो,
अत्यन्त दुःखद घटना भयो त्यो।
त्योभन्दा शालीन महिला त नेत्रीहरू नेताको श्रीमतीमा मैले अर्को देखेकै थिएन। अब तिनकै ज्यान लिने कुरा भयो होइन। अब झलनाथले पनि लामो समयदेखि पार्टीभित्र पनि सङ्घर्षमा बसेर लामो समयदेखि अस्तित्वमा अहिले पनि प्रहारको निशानामै हुनुहुन्थ्यो उहाँ, माकुनेकै प्रहारको निशानामा हुनुहुन्थ्यो। अब बोल्न पनि डर लाग्ने स्थिति त मेरो लागि त हिजै पनि छँदै थियो, तौली तौली बोल्थेँ म, डराइ डराइ पनि बोल्थेँ, त्यसकारण पनि म सन्तुलित हुन्थेँ। त्यसले त मलाई नराम्रो त्यत्रो गरेन, राम्रै गर्यो, अहिलेसम्म सेफ पनि छु, तैपनि झम्टिन्थेँ। अब अहिले त यो उपक्रमले त परिवारका सदस्यहरू कोपित हुने भने त डरलाग्दो कुरा हो नि। यसले एउटा सामाजिक, मैले भने नि सामाजिक अराजकता यहाँ व्याप्त हुनसक्छ। अब देशवासीको बिचमा चाहिँ वैरभावको स्थिति उत्पन्न गराएर यो देश सिद्ध्याउने खेल हो, यो ग्रान्ड डिजाइन हो भन्थेँ म, त्यो हो कि भने जस्तो भइरहेछ अहिले। अब कसलाई के फाइदा भयो यसबाट? सबै संरचना सिद्ध्यायो, त्यो अन्तर्राष्ट्रिय चाहिँ केन्द्र, त्यसले के बिगारेको थियो र? त्यो पनि सिद्धियो। सिंहदरबार हाम्रो यहाँ रहेको इतिहासको धरोहर लिच्छवी सिद्धियो, मल्ल सिद्धियो, अर्को सिद्धियो, त्यही एउटा चाहिँ बाँकी थियो। अब हाम्रो चाहिँ लिच्छवी कालमा भद्राधिवास भन्ने एउटा, मानगृह भन्ने एउटा, कैलाशकुट भवन भन्ने एउटा भयङ्करका चाहिँ लिच्छवीकालीन धरोहर थिए भनिन्छ क्या इतिहासमा। तर ती कहाँ थिए भन्नेसम्म पनि अतोपतो छैन।
इतिहासका धरोहरहरू त त्यसरी विनष्ट भएर जान्छन्, तर सिंहदरबार त छँदै थियो क्या, त्यो पनि खालि अगाडिको एउटा मोहडा मात्रै थियो र नयाँ संरचना जुन सिंहदरबारको बनाइरहेको थियो त्यो चाहिँ ब्रिटिस स्ट्यान्डर्डको थियो र अरबौँको लगानीमा त्यो भएको थियो भन्ने मैले आज मात्रै सुनेँ क्या। मैले अब सिंहदरबारभित्र त हामीलाई छिर्न पनि दिँदैनन्। एक त त्यो आक्रोश पनि थियो यो जेनजी समूहमा, किनभने सिंहदरबारलाई दुरूह बनाइदिए, परराष्ट्र मन्त्रालयलाई दुरूह बनाइदिए, नेतालाई दुरूह बनाइदिए, सम्पूर्ण कुराबाट हामीलाई वञ्चितमा राखे नि त। बाँकी एउटा सोसियल मिडिया थियो, त्योबाट पनि वञ्चित गराउन खोजेपछि यो विस्फोट भएको हो। त्यसकारणले यो पनि हामीले बेहोर्नु पर्यो। केपी ओलीको अकर्मण्यता र बेइमानीको शिकार सिङ्गो देश हुन पुग्यो, त्यस्तो नहुनु पर्थ्यो, किनभने केपी ओली र उनको समूहको अपराध हो यो। त्यो समूह मात्रै यसको लागि जिम्मेवार बनाइनु पर्थ्यो, तर सिङ्गो देश यसबाट कोपित भयो। अब उहाँ झापातिर आगजनी भएको भन्ने छ।
आगजनी मात्रै होइन, मानवीय क्षति पनि भइसक्यो, गोली लागेर मरिसके मान्छेहरू।
अब यो दुःख लाग्दो कुरा हो। म जेनजी समूहका साथीहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू यो स्टप गर्नुहोस् र अब संरचना पक्ष कोही छ भने छ जस्तो त मलाई लाग्दैन, थियो भने यति ढिलो गर्नु नहुने। तपाईँहरूले चाँडै एउटा वार्ताको अपिल गर्नुहोस् र चाँडै एउटा निकास दिनुहोस् र अन्यल र अन्य मनस्कताको अन्त्य गर्नुहोस्। हामीले यति मात्रै भन्न सक्छौँ। योभन्दा बढी भन्ने भने फेरि भोलि घरैमा आगो लागिदियो भने कसरी बाँच्ने होला, कहाँबाट बाँच्ने होला?
डाक्टर साहब, सिंहदरबारमा आगो लाग्दा, सर्वोच्च अदालतमा आगो लाग्दा नाकैमा रहेको आर्मी हेडक्वार्टर चाहिँ चुप लागेर किन बसेको होला भन्ने पनि जिज्ञासा छ। अब यो भन्न मिल्छ कि मिल्दैन, प्रश्न त यसरी पनि उठाइराखेका छन् सोसल मिडियामा मान्छेहरूले।
होइन, भन्न मिल्दैन, बेकार हो यो। किनभने जहाँ निर्ढुक्क भएर बोल्न सकिँदैन, सबैभन्दा ठुलो अवसान त त्यो हो नि त, जहाँ मनमा लागेको कुरा भन्न पाइँदैन। यहाँ मान्छे हेरेर बोल्नुपर्छ, मान्छेको नाक हेरेर बोल्नुपर्छ। अब त्यो भएपछि त अब के बोलाइ भयो र?
गम्भीर किसिमको प्रश्न नागरिकले, देशको चिन्ता राख्ने मान्छेहरूले यो गरिराखेका छन्। अब यतातिर नलागौँ होला डाक्टर साहब, सङ्कटको अवस्था छ, अब आर्मीको भरोसामा देश आइपुगेको छ, निकास कसरी हुन्छ होला तपाईँको विचारमा? अब
भने निकास त निकास दिन चाहनु पर्यो, निकास तत्क्षण भइहाल्छ। अब मैले त केपी ओलीको चाइना भ्रमण लगत्तै जब उनी फर्केर आउँछन् यो दिन आउँछ भने यस्तो भयावह त मैले कल्पना गरिनँ, तर उनको जागिर जान्छ भन्ने कुरा त मैले ठोक्कै गरेको थिएँ। आज त्यही कुरा भयो। अब सिद्धान्त त पनि यो कुरा मिलिरहेको थिएन। मैले कतिचोटि भने केपी ओलीको लेजिटिमेसी छैन है भनेर। केपी ओली विरुद्धको अभिमत थियो नि त यो होइन, मैले त्यो
यो सबै आक्रोश त्यही हो, मुख्यतः केपी ओलीमाथि केन्द्रित छ यो आक्रोश।
होइन, त्यो त उनको कुशासनको कुरा भयो। मैले भन्न खोजेको चाहिँ वैधताको लेजिटिमेसी, दुईवटा लेजिटिमेसी हुन्छ भन्छ क्या डेमोक्रेसीमा, एउटा पर्फर्मेन्स लेजिटिमेसी, अर्को चाहिँ इलेक्टोरेट लेजिटिमेसी। अब पर्फर्मेन्स लेजिटिमेसी भनेको चाहिँ कामद्वारा जनताको मन जित्नु पर्यो क्या। जस्तो कुलमान, हर्क साम्पाङ, बालेनहरूले कामद्वारा जनताको मन जितेका थिए, कामद्वारा हो उनीहरू खास मान्छे त होइनन् नि, तर कामद्वारा उनीहरूले जनताको मन जिते। यिनीहरूको प्रहारको निशाना तिनीहरू नै भइदिए। अब काम, यिनीहरूको काम फेरि प्रेजोर्दी काम एउटा केही पनि छैन भनेपछि पर्फर्मेन्स लेजिटिमेसी भएन। इलेक्टोरेट लेजिटिमेसी भनेको चाहिँ पाँच दलीय गठबन्धन धुरिएर केपी ओली भनेको प्रतिगामी हो, यसले सङ्घीयता खान्छ, यसले हिन्दू राज्य ल्याउँछ, राजतन्त्र ल्याउँछ, त्यसकारण यसलाई निषेध गर्नुपर्छ भन्ने एजेन्डा लिएर निर्वाचनमा गए र चाहिँ निर्वाचित भएर आए। निर्वाचित भएर आएपछि त्यही केपी ओलीको प्रधानमन्त्री हुन पुगे प्रचण्ड। कुरा बिग्रिँदै गयो, अन्त्यमा केपी ओली नै प्रधानमन्त्री हुन पुगे। जसको विरुद्धमा जनमत छ त्यही प्रधानमन्त्री भनेको त इलेक्टोरेट लेजिटिमेसी पनि भएन। अर्को एउटा यिनीहरूले लोकतन्त्रको विपरीत के काम गरे भनेदेखि संसारमा काहीँ पनि एक नम्बरको पार्टी सत्तामा भयो भने दुई नम्बरको पार्टी चाहिँ प्रमुख प्रतिपक्ष हुन्छ। अब यहाँ के भयो, या त एक र दुई मिलेर सत्ता बनाए, होइन भने तिनको हालिमाली हुने जस्तो एउटा हास्यास्पद एउटा परिदृश्य चाहिँ त्यहाँ देखा पर्यो र 3मा भएकोले अझ 4को पनि फेरि त्यहाँ उस्तै अस्तित्व थियो। त यो चतुर्कोणीय जो द्वन्द्व सत्ताको गलियारमा देखा पर्यो, त्यसपछि ये तो साला होना ही था भन्थेँ नि म। त्यसबाट आउने परिणाम चाहिँ खराब हो मात्रै, मैले देखेको चाहिँ खराब हो भन्ने मात्रै मेरो यति मात्रै आकलन थियो। तर जे देखा पर्यो त्यो त भयावह नै भइहाल्यो, त्यो मैले देखाएको थिएन। आफ्नै देशवासीले आफ्नै संरचनाहरू यस प्रकारले विनष्ट गर्छन्, आफ्नै सरकारले आफ्नै छोराछोरीहरूलाई यसरी गोली हान्छन् भन्ने कुरा मेरो दिमागमा थिएन। बिचरा उसले त आदेशको पालना गरेछ, ऊ लखेटी लखेटी चाहिँ भनेपछि पुलिसको जागिर कसले खाने भोलि शान्ति सुरक्षामा त्यो कसरी खट्ने त पर्सि फेरि
जागिर खाए पनि विवेक गुमाउनु हुँदैन भन्ने सन्देश पनि हो यो।
होइन। त्यहाँ त चमान चेन अफ कमान्ड हुन्छ जस्तो सिडिओ। तर यहाँ अर्को यस्तो छ क्या नेपालीहरूको समस्या, जस्तो यो आदेश सिडिओले दियो, लिखित आदेश दिनुपर्छ नि त उसले। यो सिडिओ कस्तो फटा रहेछ भनेदेखि ऊ देउपाको क्वार्टरमा गएर त्यहीँबाट आदेश दिने गरी बसेको हो नि त त्यो फटा। अब समस्या के थियो हिजैदेखि भने बौद्धिक भयो, मिडिया भयो, निजामती भयो, वित्तीय संस्थाहरू भए, जम्मै चाहिँ झोले भने नि यिनीहरूले पार्टीकृत भइसकेको अवस्था थियो। प्रशासन त अलग्गै बस्नुपर्छ नि त, त्यो भयो भने मात्रै उसको क्रेडिबिलिटी हुन्छ। त्यो त त्यहीँ पो गएर चाहिँ सुतिरहेको छ, पेस कारण धुलाई भेट्यो त्यसले त्यहीँ नै। यसरी बिग्रिँदै आयो क्या कुरा। ऊ त जिल्लाको कमान्ड हातमा लिएर बसेको मान्छे हो नि त, ऊ नेताको घरमा गएर चाहिँ घ्याक पसार्नुहुन्थ्यो। त्यसपछि अब छोराछोरीको कुरा आयो, भ्रष्टाचार त हुने नै भइहाल्यो। त्यसपछि जेनजी समूहले चाहिँ यसलाई आफ्नो एजेन्डा बनायो, ऊ हिसाब गरेर बसिरह भन्ने अहिलेका चाहिँ व्यवहारहरूले देखिन्छन्। तर कोपमा हामी पऱ्यौँ। अब मैले त कतिचोटि भाइसँगै भनेको थिएँ, मेरो सबभन्दा ठुलो चिन्ता चाहिँ के भने देश अर्को सङ्क्रमणमा जाने भयो। अब सङ्क्रमण झेल्दा झेल्दा अब भनौँ न अब खरबौँको क्षति भएको छ यहाँ, अब यसलाई पुर्ताल कसरी गर्ने त? अब संरचना त फेरि बनाउनु पर्छ होला, कहाँ बसेर देश चलाउने त?
अब कहाँ बसेर देश चलाउने भन्ने कुरा आयो, खालि चौरमा बसेर टेबल राख्ने कुरा त भएन।
अब भएन होला। फेरि जति पनि चाहिँ हाम्रो यो पुँजीगत खर्च भयो, खर्च छ बजेटको हिसाबले, त्यो यसैमा लगानी भएपछि त वञ्चितमा को पर्यो त? तल जुम्ला हुम्ला पर्यो होइन त? फेरि अभाव र अप्ठ्यारो त कन्टिन्यू हुने भयो।
देशका सबै महत्त्वपूर्ण डकुमेन्टहरू सकिए, डाटा समाप्त भयो नागरिकको, धेरै ठुलो समस्या देखा पर्यो डाक्टर साहब यो हिसाबले हेर्ने हो भने त।
अब बोल्नका लागि केही शब्दै बाँकी रहेन, अब के बोल्नु के भन्नु? सबभन्दा डरलाग्दो त के बोल्दा कसलाई चोट पर्छ र को रिसाउँछ भन्ने कुरा हुन्छ। अनि त्यस्तो भएपछि कसरी बौद्धिकहरूको राय सुझाव जनसमक्ष प्रस्तुत हुन्छ त? आज त्यहाँ हामी आइपुग्यौँ। लोकतन्त्रलाई जसरी यिनीहरूले एउटा भद्दा मजाकको विषय बनाए, यसको सम्पूर्ण जवाफदेही चाहिँ म अहिले पनि अब जेनजी समूहलाई दिन चाहन्न, किनभने यो हाम्रो असक्षमता र नेतृत्वको बेइमानीले आइलागेको कुरा हो। यो हामीले गर्न सक्नु पर्थ्यो, मिडियाले, बौद्धिकले, नागरिक समाजले।
त्यो त ढिम्की नै नदिने नि त उनीहरू, मिडिया देख्नै नआउने, बौद्धिकको परामर्श सुन्नै नआउने, अनि एक्लै वीर भएर जुन खालको दास मनोवृत्तिका कार्यकर्ताले नेतृत्वलाई छाडा छोडे, त्यस पछाडिको परिणाम त हो डाक्टर साहब यो
हो, यो चाहिँ एकदम कङ्क्रिट कुरा छ क्या। मैले बारम्बार प्रश्न उठाइ पनि राखेको थिएँ, नेतृत्वलाई यस्तो छाडा किन हुन दिएको तिमीहरूले? तिमीहरूले त जस्तो हाम्रो त्यो लेखनाथ नेउपाने भन्ने युवा नेतालाई म सम्झिन्छु क्या, लडेर आएको केटो हो नि त होइन। त्यो हिमाल शर्मा भन्नेलाई त के के दिए, यता कुनै के सल्लाहकार बनाए, ल ठिकै छ, अचार भए पनि खायो होइन। त्यो लेखनाथ टाइपको एउटा मैले बिम्ब मात्रै भनेको, यस्तो कुरा चाहिँ यता एमालेमा पनि होला, त्यहाँ पनि त त्यागी बलिदानी युवा नेताहरू छन्, लडेर आएका नेताहरू छन्, वरीयता नेताहरू छन्। तर अब हालीमुहालीहरू त कस्ता मान्छेको भइगयो। अब परिणाम के भयो भने सबैलाई भेट्यो, सूर्य थापालाई चाहिँ भेटिएन, साथी हो खोज्नुपर्छ भन्दैछ समूह। आक्रोश त्यसरी चाहिँ थुरिराखेको छ। बागमती नदीमा चाहिँ लखेटी लखेटिकन असन्तुष्टहरूले चाहिँ भौतिक कारवाही गरिराखेका छन्।
गरिरहेछन्। अब विष्णु पौडेल हुन् ती भन्छन्, आधिकारिक परिचय पनि खुलेको छैन, को हुन्, के छ उनको अवस्था थाहा छैन।
अब किनभने उनीहरूको मनोविज्ञान विष्णु पौडेल कुटिनुपर्छ भन्ने खालको थियो र त्यही विष्णु पौडेललाई भनेर भए पनि चित्त बुझाएको हो कि, किनभने सबै यो बेइमानी गर्नेको खलनायकमा त विष्णु पौडेल पनि एउटा थियो नि त।
बालुवाटार मास्नेमा मतियारी गर्नेको नायकै ऊ मान्छे हो एउटा। अब मिनबहादुरले त पैसा हालेर बालुवाटारको एक टुक्रा किनेका थिए, पैसा हालेर किनेको न व्यवसायिक व्यक्ति न नाफाको लागि त गर्छ त उसले त। अब त्यतिले पनि पुगेको रहन्छ। अहिले चाहिँ राज्यव्यापी उनका संरचनाहरू ध्वस्त बनाइयो भन्ने कुरा छ। सायद त्यो ब्याङ्ककै पैसा थियो होला, 20 अरब जति मेरो ऋण छ भन्थे अरे कतै भनेर म सुन्थेँ। अब त्यो ऋण कसले भुक्तानी गर्ने हो? 10,000 भन्दा बढीलाई उनले रोजगारी दिएका थिए, तिनीहरू पनि जेनजी समूहमा आबद्ध हुने हो कि अब कसरी चलाउने हो त यो देश? म अझै पनि जेनजी समूहका साथीहरूलाई भन्छु, तपाईँहरूलाई संयमित हुनु एकदमै जरुरी छ। धेरै क्षति भइसक्यो, अब यो बाटोमा एक कदम पनि अगाडि बढियो भनेदेखि त्यो घातक हुन्छ। तुरुन्त सम्हालिनुपर्छ, स्थितिलाई तुरुन्त सामान्य बनाइहाल्नुपर्छ। क्षतिपूर्तिको सम्भावना त मैले देख्दाखेरि अलमोस्ट छैन। अब हाम्रो चाहिँ अब समुन्नति नचाहनेहरूकै आँखा लागेको देख्छु म चाहिँ, तर हतियार त हामी नै भएका छौँ नि त। मलाई एकजनाले सोधिरहेको थियो, म 20 वर्षदेखि विदेशमा छु, यो सबै विदेशी चालबाजी जस्तो लाग्छ, के हो डाक्टर साहब भनिदिनु पर्यो भन्दै थियो। मैले भने अब 23जना युवा बच्चाहरू समेतको, स्कुली बच्चाहरू समेतको ज्यान गएको छ, ती जम्मै हाम्रा हुन्। जेनजी समूहको नाममा चाहिँ सडकमा निस्किरहेछन्, ती जम्मै हाम्रा हुन्, यसमा कसलाई विदेशी भन्ने बाबु भने मैले। हिजो जनयुद्ध हुँदाखेरि पनि प्रचण्ड भारतमा बसेर जनयुद्ध हाँक्थे, लड्ने मर्ने त रोल्पाका लडाकुहरू थिए नि त। अब अहिले निशानामा त्यही लडाइँलाई कमान्ड गर्ने लडाकुका के भन्थे तिनलाई, अब कमान्डर परेको पनि सुनिँदैछ। अब कोही पनि सेफ देखिएन। त्यस कारणले जुन परिवर्तन त्याग बलिदानबाट समेत पनि यो उनीहरूकै कारणले उपलब्ध भएको व्यवस्था थियो, तर यसलाई उनीहरूले जसरी दुरुपयोग गरे, यो यति भयावह त मैले कल्पना गरेको थिएन, अघि पनि भने, तर यसको जिम्मेवारी उनीहरूकै हो। जस्तो मैले कतिचोटि भने यो परिवारवाद नगर्नु, तिमीहरूलाई लाज लाग्नुपर्ने, छोरी बुहारी स्वास्नी अलिकति अझ गर्लफ्रेन्ड, हेर त त्यो आर्जु देउपाको हालत त्यहाँ।
देउबाको त्यस्तै छ।
अब यता गङ्गा दालको कुरा पनि आइरहेछ, उहाँ रेणुको घर पनि जलाए अरे, प्रचण्डको त जलाए जलाए। अब यो त एकदमै गलत एउटा परम्परा यहाँभित्र पस्यो नि। मान्छेको व्यक्तिगत धन सम्पत्तिमाथि यसरी हमला त जायज हुन सक्दैन नि, यसले त सामाजिक असुरक्षा ल्याउँछ नि भोलि। मैले भनिहालेँ ल 10 वर्ष यिनीहरूले धान लान्, जस्तो हिजो माओवादीको नाम लिनु मान्छेलाई डर लाग्थ्यो होइन, अब अहिले त माओवादीले भाग्नुपर्ने स्थिति आयो। प्रचण्डको पहिला चुनावबाट चाहिँ बेदखल गरे, रविले बेदखल गरिदिए, अब प्रचण्डको घरैमा आगजनी भनेपछि त निरीहता हो नि उनको यो। त जुन किसिमको परिवारवाद त्यहाँभित्र हाबी थियो, हामीले सुरुदेखि भन्यौँ तिमीहरू यो नगर न, मान्दै नमान्ने हो। कहाँसम्म भन्यो भने प्रचण्डले कहाँ हो आफ्नो एउटा नातिनीको बिहामा करोडौँ खर्च गरेर गरे भन्ने कुरा भयो। सोसियल मिडियामा कस्तो किसिमको प्रत्युत्तर आयो भनेदेखि जसलाई कार्ड पुगेको थिएन तिनीहरूको यो आक्रोश हो भनिदिए, ल त्यहाँसम्म भनिदिए। अब अहिले नि त ल हिजो त कार्ड नपुगेको आक्रोश, यो चाहिँ के हो त त्यसो भने? यो अराजकता हो यो कि विदेशी घुसपैठ हो? यो विदेशी घुसपैठ भनेर यसले चाहिँ निकास पाउँछ? यसको ठोस विश्लेषण हुनुपर्छ कि पर्दैन? यसोबाट हेर्दाखेरि चाहिँ इन्टायरली हाम्रो नेतृत्वको कुशासनको यो चाहिँ दुष्परिणाम हो भन्छु म।
अब दलहरू हामी लोकतन्त्रका निम्ति गणतन्त्रका निम्ति लडेका, यो हामीले ल्याएको हामीले खाने पाउने व्यवस्था हो, अरूले यहाँ आँखा लाउने भन्ने खालको जुन अभिव्यक्ति आउँथ्यो विगतमा दलहरूको, आज तिनका नेता कार्यकर्ताहरू किन यस्तो शून्यतामा छन् डाक्टर साहब, के हो यो?
हो, यो चाहिँ राम्रो प्रश्न छ। किनभने जसरी उनीहरू एकाङ्गी भएर गएका थिए र सुविधा र अवसरहरू जसरी एकलौटी गरेका थिए नि, त्यसपछि त्यसो भने जब यो स्वर्गको राज्य तिमीहरूको हो भने हामी किन यसको अङ्ग हुन्छौँ भनेर उनीहरू चाहिँ अलग बसिदिए।
यति नत्र भने त प्रतिकार भइहाल्छ नि, प्रतिकार हुँदैन। जस्तो काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरू मात्रै 10-10 हजारको दरले यहाँ सडकमा निस्किने भने के हुन्छ? ती सन्तुलन कायम भइहाल्छ नि। नेताहरूमाथि चाहिँ भनौँ न हिजो प्रचण्डतिर चाहिँ हात मात्रै उठ्यो भन्ने सुन्दा हजारौँ कार्यकर्ता त्यहाँ भेला हुन्थे होइन। अहिले चाहिँ गङ्गा दाहालको घरमाथि आगजनी हुँदाखेरि एकजना पनि कार्यकर्ता त्यहाँ किन देखा परेन त? किनभने गङ्गा दाहालले बढी गरेको छ भन्ने आम कार्यकर्ताले त लागेकै छ नि। यही कुरा चाहिँ विष्णु पौडेलको हो। अब त्यही एकनाथ ढकालको कुरा आयो नि त, त्यो चाहिँ परिवार दलको पार्टी अध्यक्ष होइन, समानुपातिक एमालेको एक नम्बरमा कसरी त्यसको नाम चढ्यो त?
हो, त्यही भएर त नाङ्गै भयो त, लुगा कट्टु समेत खोलेर बाटामा हिँडाए नि आन्दोलनकारीले, त्यो देखेका थिए आन्दोलनकारीले।
बस त्यसपछि चाहिँ जो आधिकारिक एमाले हो ऊ चुप लागिदियो। एकनाथ ढकाललाई त बचाउन ऊ जाँदैन, न एकनाथलाई एक नम्बरमा राख्ने ओलीलाई नै बचाउन कार्यकर्ता आउँछ, आउँदैन नि त। त्यसपछि चाहिँ यस्तो स्थिति भएको छ। त्यो मैले देख्दा कि सही नभए पनि स्वाभाविक हो।
नेताहरू भूमिगत भए सबै कहाँ छन् भन्ने केही जानकारी छ डाक्टर साहब? ओली कहाँ छन्, ओली कहाँ छन्, अहिलेका क्याबिनेटका मन्त्री भनाउँदाहरू कता गए, यो केही जानकारी छैन डाक्टर साहब?
कसरी जानकारी हुन्छ मलाई? मलाई केही पनि जानकारी छैन, किनभने अब एआईको दुरुपयोग यति भएको छ कि कतिपय ठाउँमा चाहिँ प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई शपथ ग्रहण गराइन्छ। ठाउँ ठाउँबाट मलाई फोन आउँछ, यस्तो देखियो के हो डाक्टर साहब भनेर। होइन भनौँ भने साक्षात भिजन छ त्यहाँ, हो भनौँ भने त्यो एआईको चाहिँ कर्तुत हुन्छ। त्यस कारणले सामाजिक सञ्जाललाई पनि हामीले दुरुपयोग गर्यौँ। वास्तवमा यो दुरुपयोगको दुष्प्रभावबाट पनि ओलीले यो निर्णय गरेको हुनसक्छ क्या। तर अब हुँदाहुँदै पनि उनले गलत ठाउँमा हात हाले। मैले भनेकै थिएँ यो अमेरिकी कम्पनीसँगको पङ्गा महँगो पर्छ है कमरेड भनेर, तर यति ठालु र जान्ने सम्झिन्थे यिनीहरू आफैलाई, कोपमा परे बिचरा। तर उनीहरू मात्रै कोपमा परेनन्, देशै कोपमा परेर पो पिर पऱ्यो त हामीलाई।
भ्रष्टहरू विरुद्धको आक्रोश हुनुपर्ने, त्यहाँ देश जलाउने काम भयो।
त्यस्तो भइदियो। त्योभन्दा पनि डरलाग्दो त्रासदी चाहिँ के भने त्यो भन्नु पनि खतराभन्दा खाली भइदिने क्या। अब ए हामीलाई देश जलाएको भन्ने भनेर चित्रित हुने भयो क्या तल। देश त जलाइएकै छ नि त यहाँ। त्यसकारण यति डरलाग्दो कि एक खालको फाँसीवाद हाबी छ क्या अहिले।
डाक्टर साहब, अब जे नहुनु भइसक्यो, एक खालको देशलाई ठुलो क्षति भयो, देश आगोमाथि छ, त्यो पीडा त हरेक नागरिकलाई सचेत पङ्क्तिलाई छँदैछ, तर एक खालको टाउको हलुका भए जस्तो पनि भएको छ। ठुलो टन्टा यो दलको ओली, प्रचण्ड र देउवाको ठुलो रोगबाट मुलुक मुक्त भयो भन्ने खालको एउटा हलुकापन पनि सँगसँगै भइराखेको छ मानिसहरूलाई। अब खालि निकास चाहिएको छ र समाधान चाहिएको छ। यो कुन बाटोबाट यो आर्मीले अर्थात् अहिलेका आन्दोलनकारीहरूले अब निकास देलान् भन्ने खालको एउटा जिज्ञासा छ। त्यसमा विभिन्न तरिकाले धारणाहरू आइराखेका छन्। तपाईँको चाहिँ के छ यसमा निकास अब यसरी जानुपर्छ भन्ने कुरामा डाक्टर साहबले भन्नुपर्दा के सुझाव छ?
अब मेरो त टाउको हल्को पटकै भाउ छैन, किनभने अर्को सङ्क्रमण सुरु भयो नि त। अब फेरि नयाँ तरिकाले जस्तो अब अहिलेको संविधानलाई नै हटाइदिने भन्ने खालको पनि कुरा छ, चुचे नक्सा पनि त्यही क्रममा हटाउने भन्ने कुरा छ, सङ्घीयता हटाउने भन्ने कुरा छ। अब नयाँ संविधान बनाउनु पर्यो, त्यसको लागि अन्तरिमकालीन व्यवस्था गर्नु पर्यो, त्यसको नेतृत्व कसले लिने भन्ने कुरा भयो। अब पुराना दलहरू पनि त्यति भइरहँदाखेरि अब राम नाम जपेर त बस्दैनन् होला, उनीहरू पनि बिस्तारै तङ्ग्रिन्छन् होला, अनि के हुन्छ त भन्ने कुरा भयो।
त्यहाँ पनि सही नेतृत्व आएपछि त तङ्ग्रिहाल्छन् नि। अब त सही नेतृत्व आउने बाटो पनि खुलो दलहरूलाई पनि।
अब यो जब चित्र मेरो मानसपटलमा आउँछ त्यसपछि म आतङ्कित हुन्छु कि कहिलेसम्म हामीले सङ्क्रमणकाल झेल्नुपर्ने। मैले एउटै शब्द जहिले पनि जोड दिइराखेको हुन्थेँ, थप सङ्क्रमण यो देशले बेहोर्न अब सम्भव छैन। अब वैदेशिक रोजगारीबाट चाहिँ पेट पाल्दै गरेको अहिलेसम्मको कहानी हो। जस्तो अघि मैले भने भाटभटेनी सिद्ध्याए, सिजी ग्रुप सिद्ध्याए भन्ने छ, अरू कति सिद्धिसकेको कथा यहाँ आइ नपुगेको होला। तिनीहरूले दिइरहेको रोजगारी अब उनीहरूले लगानी गर्नुपर्ने, लगानी गर्न सक्ने स्थिति त केही रहेन नि। जस्तो यो हिल्टन होटलको कुरा होइन, हिल्टन खरानी भयो।
हिल्टन खरानी भयो,
अब यो शेरबहादुरवाला ग्याङले चाहिँ त्यसरी पत्रकारलाई लखेट्नुको सट्टा त्यसको सत्यापन गरिदिएको भए आज त्यो आक्रोश त्यहाँ व्यक्त हुने थिएन नि। सँगसँगै यिनीहरूको नीतिगत रूपमा पनि गलत हो। त्यत्र त्यत्र संरचनाहरू बीच सडकमा बनाइनु हुन्न भन्ने सहरीकरणको मान्यता छ। अब हेर्नु त आज सहर जल्ने स्थिति त्यहाँ उत्पन्न भयो कि भएन?
धन्न कसरी हो पनि त्यो आगो फैलिँदो रहन्छ। त्यहाँ सिंहदरबार जलिरहेछ भन्ने सुन्छु म, भाटभटेनीहरू जलिरहेछन्। त्यसकारण मैले भनेको थिएँ, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ। केपी ओली कहाँ बसेर बाँसुरी बजाइरहेका होलान्? कस्तो नेतृत्वलाई हामीले बोकेर हिँडेछौँ त? दुर्भाग्य हो यो देशको। त्यसकारण यसबाट के कुरा सिक्यो भनेदेखि कुनै पनि नेता निरङ्कुश हुनु हुँदैन, कुनै पनि नेताको अत्यधिक, अमेरिकाले त्यसै टु टर्मको सिस्टम राखेको होइन रहेछ क्या। यो त अहिलेको जेनजी पिँढी चाहिँ किन धेरै निराश भयो भनेदेखि उनीहरूले भने पनि म 28 वर्ष अगाडि जन्मेको थिएँ, 28 वर्ष अघि जुन नेता मेरो टाउकोमा थियो अहिले पनि त्यही नेता छ र त्यही अन्तरालमा मेरो खुसी चाहिँ लुट्ने भन्दा अर्को यो नेतृत्वले गरेकै छैन भने यो नेतृत्व किन म धान्छु भन्छ उसले। एकदम भ्यालिड कुरा गर्यो नि त उसले। त्यसो भएको हुनाले अब यो शिक्षा लिने कि नलिने भन्ने प्रश्न मात्रै अब हाम्रो अगाडि बाँकी छ। तैपनि म चाहिँ नयाँ समूहलाई भन्छु, साथी हो योभन्दा बढी नगरौँ, मुलुकले धान्न सक्दैन अब। किनभने एकदम खराब एउटा ट्रेन यहाँभित्र पस्यो क्या। अब जस्तो तराई होला, कुना कन्द्रा होला, चित्त बुझेन कि घरमा गएर आगो लगाइदिइहाल्ने
तर अब डाक्टर साहब, यो शान्ति हुने अर्थात् जेनजी समूहकै कमान्डमा, उनीहरूकै नियन्त्रणमा पनि यो अब आन्दोलन छैन, यो नियन्त्रण बाहिर गइसक्यो भन्ने कुरा पनि अहिले आइराखेको छ। उनीहरूले चाहेर पनि यो रोक्ने अवस्थामा अब छैन। एउटा अराजक समूह निरन्तर लागिरहेकै छ। अहिले पनि अब तोडफोड, आगजनी, लुटपाटका घटनाहरू भइराखेकै छन्। हुन त अब आर्मीले एउटा एक्सन त सुरु गरेको छ, तर त्यो कति प्रभावकारी होला हेर्न बाँकी छ। अब हुँदाहुँदै अझै पनि उनीहरूको खोजी जारी छ आन्दोलनकारीहरूको। जेनजीले आन्दोलन स्थगित गर्यो भने पनि यो नियन्त्रण उसले गर्न सक्ने स्थितिमा छैन, किनभने अब सूर्य थापा, प्रचण्ड, बाबुराम भट्टराई खोजेर हिँडिरहेछ टोली भन्ने सुनिन्छ भने त अर्को विध्वंस त फेरि भइ नै रहने हो भने त जटिलता हुने भयो। अब यसमा तत्काल समाधान, शासकीय हिसाबले समाधान निकाल्ने कुरा चाहिँ कस्तो हुन्छ मोडल, अब कसरी जान सकिन्छ डाक्टर
होइन। अब सेना अगाडि आयो भने त सेनाले त शक्ति नै प्रयोग गर्नुपर्ने अभ्यासहरू देखिन्छन्। अब ऊ पनि असफल भयो भने त सिद्धिहाल्यो कुरा। त्यस कारणले सेना नै अन्तिम उपाय हो भन्छ यहाँको राजनीतिले भनेदेखि अब हामीले त थप कुरा, किनभने हामी त लोकतन्त्रको हिमायती भन्दा पर जान सक्दैनौँ, किनभने सैनिक स्थायी समाधान होइन। सैनिक भनेको त देशको रक्षा गर्ने सङ्कटकाल आपतकालीन अवस्थाको एउटा प्रयोग हो, भरोसा हो।
आपतकालीन स्थितिको एउटा भरोसा हो,
सेना भने त त्यो हो। अब त्यही नै अगाडि आउनुपर्छ, त्यसले नै शासन गर्नुपर्छ, त्यो त म भन्न सक्ने कुरा भएन। फेरि त्यो पनि असफल भयो भने के बाँकी रहन्छ त्यहाँ? सैनिक विरुद्ध पनि विद्रोह भएका चाहिँ दृष्टान्तहरू विश्वमा नभएका होइनन्। त्यस कारणले म राजनीतिक तब्कालाई नै, खास गरी अहिलेको यो परिस्थिति निर्माण गर्ने तब्कालाई नै भन्न चाहन्छु, तपाईँहरूले यसमा हामीसँग पनि सहकार्यको केही विकल्प छ भने हामी तयार छौँ, तर यसले नै वे आउट निकाल्नुपर्छ। के सोचेर उसले यो गर्यो, ऊ के गर्न चाहन्छ त चाहियो नि त हामीलाई। यसको वैचारिकी, यसको संरचना, यसको नेतृत्व चाहियो। मैले आज बनायो र यसको डे वानदेखि भनेको हो नि त मैले। त्यही नेतृत्वलाई र त्यसको वैचारिकी र त्यसको संरचनालाई टेकेर हामी पनि धारणा बनाउला, सहकार्य गर्नु पर्यो भने गरौँला पनि, तर निरीह र आम व्यवसायिक व्यक्तिहरूलाई प्रहारको निशाना नबनाउन। कहिले दुर्गा प्रसाईलाई प्रहारको निशाना बनाइने, कहिले चाहिँ भाटभटेनीलाई प्रहारको निशाना बनाइने भनेपछि
निशाना मात्रै होइन, विघटन भयो एक खालको।
अब भनेपछि नेपाल भन्ने देशमा लगानीको सम्भावना अब छैन भन्ने भन्दा परतिर त यसबाट सन्देश प्रवाह भएको छैन। नयाँ समूहले त्यो चुनौतीलाई कसरी सामना गर्नेछ त? भोलि के दिन्छ त उसले? उसको हातमा के छ अब? तलब सुविधा त उसले पनि खाने होला, सरकार त उसले पनि चलाउनु पर्छ होला, संरचना त उसलाई पनि चाहिन्छ होला, अनि कसरी सञ्चालन गर्छ त उसले सबै कुरा भोलि? यो देख्ने मात्रै नेतृत्व हुने हो मैले बुझ्दा, त्यो देखे जस्तो लाग्दैन अहिलेको यो सब क्रियाकलापहरू हेर्दा।
अब यो अहिले विद्यमान जुन छ जनादेश लिएर आएको संसद, यसको औचित्य भयो कि भएन डाक्टर साहब?
यो त विघटित भइसक्यो। अब यो नयाँ जो एजेन्डा आएको छ र शक्ति आएको छ, त्यसको पहिलो शर्त पनि त्यही हुन्छ कि यसलाई विघटित गरिदिनु पर्यो
त्यो त भइसक्यो, उनीहरूले शर्तै राखिसके, बालेनले लेखिसके स्ट्याटस।
होइन। अब किनभने यो यिनीहरूले नै,
अब अहिले यो बालेनकै हात छ यसमा पछाडि भन्ने पनि छ धेरैको आकलन। उनले स्ट्याटस पनि लेखिसके संसद विघटन हुनुपर्छ भनेर।
अब यो यिनीहरूले नै सिकाएको, हिजोको पुरानो व्यवस्थाको प्रतिनिधित्व विघटित हुनुपर्छ, अन्तरिम सरकार गठन हुनुपर्छ, अन्तरिम संविधान गठन बन्नुपर्छ र सहमतिबाट चाहिँ सबै कुरा हुनुपर्छ भन्ने जुन बाढी हो त्यो हुल्ने यिनीहरू नै हुन्। माओवादीले यही क्रममा 83 जनालाई सांसदै बनाएर त्यहाँभित्र हुल्यो भनेपछि यसरी नै अन्तरिम संसद बन्ने हो, अन्तरिम संविधान बन्ने हो, अन्तरिम सरकार बन्ने हो र त्यसले चाहिँ मार्गचित्र कोर्ने हो। यही हो राजनीतिको सामान्य नियम। अब साथीहरूले कसरी सोचेको छ त्यो चाहिँ उनीहरू मात्रै भन्न सक्छन्, म भन्न सक्दिनँ।
पात्र विशेष जसरी नाम चर्चाहरू आइराखेका छन् त्यतापट्टि केही ध्यान छ डाक्टर साहब तपाईँको?
अब मैले त्यो कुरा निकाल्दाखेरि कतिपय विश्लेषकहरूको चाहिँ आकलन के थियो भने त्यस्तो हुँदैन, यो अन्यलता 1 2 दिन 4 दिन 5 दिन अझै बरकरार रहन्छ। त्यसपछि कतिपयको बुझाइमा चाहिँ बेबी किङको अवधारणा पनि सुने मैले, तर डिटेल मैले सुनेको छैन र मैले त्यसरी आकलन गरेको छैन। मैले चाहिँ भन्दाखेरि जो नयाँ शक्तिले यो सब बवन्डर गर्यो यसको कमान उसले नै लिनुपर्छ र मार्गचित्र पनि उसले नै दिनुपर्छ।
अब दलहरू चाहिँ के गर्लान् त डाक्टर साहब?
अनि दलहरू अलिक दिन मुर्झाउँछन् बिस्तारै। फिनिक्स पन्छी र एमाले भन्ने किताब लेख्थे नि प्रदीप गेवाली, त्यो फिनिक्स पन्छी भएर उनीहरू उठ्नेछन् र आफूलाई सम्हाल्नेछन्, राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका सुरु गर्नेछन् र आफ्नो इतिहासको समीक्षा गर्नेछन्, भ्रष्ट र पुरानो नेतृत्वलाई चाहिँ सदाका लागि पन्छाउनेछन्। फिनिक्स पन्छी भन्ने चाहिँ त्यो हो, त्यहाँबाट उनीहरू जाग्नेछन्। मैले देख्दा यो मात्रै उनीहरूसँग बाँकी छ, के गर्छन् त्यो चाहिँ म भन्न सक्दिनँ, किन यति भस्मासुरे यिनीहरू निस्किए, यिनीहरूबाट आशा गर्नुको त केही पनि अर्थ छैन, तर आशा नगरी पनि भएको छैन। फिनिक्स पन्छी हो, त्यहीँबाट पुनरुदय हुनसक्छ, हामीले त्यो कामना गर्नुपर्छ।
यो संवेदनशील अवस्थामा यो आन्दोलनकारीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? विशेष सुझाव डाक्टर साहबको के रहन्छ? अब देशभर कैदीहरू, जेलमा रहेका अपराधीहरू छुटेका छन्। अब यसैलाई लिएर भारतले आफ्नो सिमानामा सुरक्षा संवेदनशीलता देखाउँदै नाका सिल गरिरहेको छ। अहिले यो भर्खरै समाचार प्राप्त भएअनुसार बोर्डर सिल गर्दैछ भारतले, किनभने देशभरका कैदीहरू निस्किनु सुरक्षा चुनौती हुनेछ भन्ने उनीहरूको बुझाइरहेको भन्ने छ। यसमा भारतको सीमा, अब सिमानामा हुने समस्या र यो जुन खालको कैदीहरूको बाहिर आउने कुरा छ, यसलाई संवेदनशील रूपमा लिएर भारतले जसरी सीमा सुरक्षा सीमा टाइट गरिराखेको छ, यसले कस्तो असर पार्न सक्छ? आन्दोलनकारीलाई के सुझाव दिनुहुन्छ र अब सेनालाई कस्तो खालको समाधानका लागि सुझाव छ डाक्टर साहबको?
अब यो जुन रवि लामिछाने सम्बद्ध प्रकरण हो, यसमा चाहिँ म उत्तर गर्न असमर्थ छु, किनभने उनीहरू रिसाइहाल्छन् होइन।
रिसाए पनि अब घटना त त्यस्तो भएको छ नि त।
अब घटना त्यस्तो भएको छ, अब हामी विगत समयदेखि नै कुपित भइआएका छौँ। साथीहरूलाई मन नपर्दो कुरा हामीले बोल्नु हुन्न रे, नबोल्नु रे, सुरक्षाको पनि चुनौती हुन्छ अरे, शुभचिन्तकहरूले पनि त्यो भन्छन्, दिनको 5वटा फोन आउँछ डाक्टर साहब भनेर होइन। किन हामी कुपित हुने
होइन, ठिकै छ, उता सीमा सिल सुरु भइसक्यो, उसैले गरिहाल्छ। सीमामा असुरक्षा जहाँ हुन्छ त्यहाँनिर सुरक्षाका विधिहरू अपनाइन्छ। जसले जतासुकै निस्केर हिँडे पनि अब खतरा भयो भने त्यसमा सेनाले पनि रेकर्ड राखेकै छ, नेपाली सेनाले पनि। अब त्यसबाट हुने खतरालाई सुरक्षा निकायले व्यवस्थापन गर्ला। तर खालि डाक्टर साहबको सुझाव, मैले आन्दोलनकारीको सुझाव र आन्दोलनकारीहरूलाई सुझाव र सेनालाई के सुझाव छ अब सही निकासका लागि?
होइन। आन्दोलनकारीहरूलाई नै म के भन्न चाहन्छु भने तपाईँहरूको मार्गचित्र के हो, तपाईँहरूको नेतृत्व के हो, तपाईँहरूको संरचना के हो, तपाईँहरूको विचार के हो, त्यो चाहियो नि त हामीलाई। अब अहिलेसम्म त प्रतिक्रिया मात्रै देखा पर्यो बालबालिकामाथि, बालबालिकामाथि जसरी चाहिँ ज्यान लिने हरकत भयो केपी ओलीबाट, त्यसको आक्रोश मात्रै सडकमा आइपुग्यो।
आक्रोश मात्रै देखा पर्यो।
तर त्यो क्रममा के भयो त भन्दा छानी छानी नेताहरू चाहिँ शिकार बन्न पुगे। अब यो त मैले देख्दाखेरि सराहनीय कुरा हुन सक्दैन। यसले गर्दा त सहरमा आतङ्क छाउने भयो, किनभने भोलि उनीहरूकै नाममा अर्कोले त्यो काम गरिदियो भने पनि, जस्तो अहिले सुन्यो, हिजै सुन्यो लुटपाट सुरु भयो भनेर, यो पशुपति मन्दिरतर्फको पनि लुटपाटकै हरकत थियो भन्ने कुरा चाहिँ सुन्यो। तर पशुपति नै किन भन्दाखेरि चाहिँ धार्मिक समूह चाहिँ फेरि यहाँ आकर्षित हुने स्थिति आयो भने धर्म समूह पनि बदनाम हुने भयो, धार्मिक द्वन्द्वका सम्भावनाहरू पनि देखा परे। नत्र मन्दिरको त केही दोष छैन नि त, पर बसिरहेछ मन्दिर बिचरा। त्यस कारण यो त राम्रो रुझान त होइन नि त। त्यस कारण म साथीहरूलाई के भन्छु भने इमिडिएट तपाईँहरूले, हामीले सम्पूर्ण रूपमा स्थगन गरिसक्यौँ र हामी सरकार निर्माणको बाटोमा मार्गचित्र तयार गर्दैछौँ। केही त्यस्ता किसिमका घटनाहरू भयो भने त्यसको जिम्मेवारी स्वयंले नै लिनुपर्नेछ, त्यसमा हाम्रो संलग्नता रहने छैन भन्ने कुरा आह्वान सार्वजनिक रूपमा गर्नु पर्यो। आन्दोलनकारी पक्षले, सेनाले चाहिँ त्यसमा साथ सहयोग दिनु पर्यो र शान्ति सुव्यवस्था कायम गर्नु पर्यो तत्काललाई। र अन्तरिम सरकारको निर्माण र अन्तरिमकालीन मार्गचित्रको रेखाङ्कन। अहिलेको त यहीमा गृह कार्य गर्नु बाहेक त अहिले तत्काल त अर्को बाटो लिनु भनेको त त्यो त अप्रिय बाटो हुन्छ। अप्रियतालाई त समाजले अवधार्न सक्दैन नि। आफै चाहिँ भनौँ न, यो भाटभटेनीको मात्रै कुरा गर्दाखेरि अब 10,000लाई उसले रोजगारी दिएको थियो, इन्टु 5 गर्दाखेरि पनि 10 पञ्चे 50,000 मान्छे त सडकमा आउँछन् भोलिदेखि। हिल्टनको कुरा त्यही होला, सिजीको कुरा त्यही होला, लगानी मैत्री अब दुरुहो भयो, कसैले लगानी गर्दैन के यो देशमा अब, किनभने कति बेर को आउने र आगो लगाइदिने हो, केही ठिक भएन नि त। आजसम्म यो प्रवृत्ति थिएन, अब त्यो प्रवृत्ति पनि भयो। यसले हामीलाई कहाँ पुर्याउँछ त? यही हो नि अहिले केन्द्रीय रूपमा सोच्नुपर्ने विषयवस्तु त। साथीहरूले यसमा सोचुन्, हामी यसमा के सहयोग गर्न सक्छौँ, बरु तत्पर छौँ, तर सोच्न ढिलो गर्नु हुँदैन। त्यो भनेको आत्मघाती हुन्छ, त्यसले कसैलाई पनि कल्याण गर्दैन। हामीले भन्ने कुरा त यति हो, बाँकी त अब अदृश्य रूपमा यी सब कुराहरू भइरहेछन्। कसले यो कसरी के अभिप्रायबाट कहाँसम्मको लागि यो गरिरहेछ, यसको गन्तव्य के हो भन्ने कुरा त मैले हिजैदेखि भनिरहेको थिएँ नि त। बालेन शाहको पनि गन्तव्य के हो थाहा छैन, मैले कतिचोटि भाइसँगै भन्ने होला। अहिले पनि बालेन शाहकै कुरो आइरहेछ, साँच्चै बालेन शाह हो त यसमा थाहा छैन नि त।
उनले त घुमाएर यसलाई आफ्नो जिम्मेवारी लिइरहेछन् आन्दोलनको जवाबदेहिता त
होइन, घुमाएर त नहुने भयो नि त। प्रत्येक त्यति बेर प्रचण्डको पनि के थियो भने प्रचण्ड भन्ने व्यक्ति नै छैन, ज्ञानेन्द्र नै प्रचण्ड हो, पद्मरत्न नै प्रचण्ड हो भन्थे नि त यहाँका मान्छे।
भन्थे।
तर प्रचण्डै रहनु नि त त्यहाँ त, यहाँ पनि चाहियो अब अहिले हामीलाई, अहिलेको प्रचण्डको त्यो चाहियो हामीलाई। अनि त्यसलाई हेरेर हामी भरोसा गर्ने कि नगर्ने धारणा बनाउँछौँ, अन्यथा त्यो अँध्यारोमा ढुङ्गा हान्ने कुरा हुन्छ, त्यो हामीलाई सुहाउँदैन।
हस् डाक्टर साहब, यो पछिल्लो समयमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।